तपाईँसँग विभिन्न स्किल्सहरू हुनसक्छ, तपाईँसँग खतरा ट्यालेन्ट, खतरा स्किल हुनसक्छ, तर तपाईँ त्यो स्किल र ट्यालेन्ट अरूलाई देखाउनै सक्नुहुन्न भने तपाईँ मात्र त्यति राम्रो हुनुहुन्छ जति तपाईँ आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ। भन्न खोजेको, मानौँ तपाईँको स्किल 10 आउट अफ 10 छ, तर तपाईँले आफूलाई प्रस्तुत गर्न सक्ने क्षमता मात्र 2 आउट अफ 10 मात्र छ भने अरूले तपाईँलाई कुन रूपमा हेर्छ? अरूले तपाईँलाई 10 आउट अफ 10 गरेर हेर्छ कि 2 आउट अफ 10 गरेर हेर्छ? अरूले तपाईँलाई 2 आउट अफ 10 मात्र गरेर हेर्छ। You are only that much good how much you can communicate with other people. So त्यसकारण communication skill is very much important. तपाईँसँग विभिन्न स्किल्सहरू हुनसक्छ, तपाईँसँग खतरा ट्यालेन्ट, खतरा स्किल हुनसक्छ, तर तपाईँ त्यो स्किल र ट्यालेन्ट अरूलाई देखाउनै सक्नुहुन्न भने अरूलाई कसरी थाहा हुन्छ त्यो स्किल र ट्यालेन्ट हो? सो अरूलाई तपाईँले कसरी देखाउन सक्नुहुन्छ, अरूको अगाडि तपाईँ आफूलाई कसरी प्रस्तुत गर्न सक्नुहुन्छ, त अरूले तपाईँलाई त्यसरी नै बुझ्ने हो, त्यसरी नै हेर्ने हो। तपाईँको भित्र भएको ट्यालेन्ट र स्किल अरूलाई थाहा हुँदैन। त्यसकारण आफूले आफूलाई अर्को अगाडि राम्ररी प्रेजेन्ट गर्न सिक्नुहोस्, अर्को अगाडि राम्ररी आफ्नो स्किललाई देखाउन सिक्नुहोस्। तपाईँको स्किल 10 आउट अफ 10 छ, तपाईँको कम्युनिकेसन स्किल पनि 10 आउट अफ 10 गर्नुभयो भने you'll become the number one in your field. So यदि तपाईँ यस्तै कन्फिडेन्स डेभलपमेन्ट र पब्लिक स्पिकिङसँग सम्बन्धित ट्रेनिङ लिन चाहनुहुन्छ भने हामीलाई डिएम गर्न सक्नुहुन्छ र हाम्रो बायोमा रहेको नम्बरमा फोन और वाट्सएप गर्न सक्नुहुन्छ।